नमस्कार, म सुयोग अधिकारी। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, आजको यो बसाइमा म तपाईँलाई एउटा यस्तो विषयसँग सम्बन्धित रहेर जानकारी दिँदैछु। तपाईँ हाम्रो जीवनमा यावत किसिमको समयहरू आउँछन्। समयक्रमसँगै कहिलेकाहीँ हामीलाई अरूसँग लोन पनि लिनुपर्ने हुन्छ र कहिलेकाहीँ हामीले अरूलाई लोन पनि दिनुपर्ने हुन्छ। त्यसो त तपाईँ हामीले कुन दिनमा लोन लिनु हुँदैन र कुन दिनमा दिनु हुँदैन भन्ने सन्दर्भमा जानकारी दिँदैछु। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष तथा तन्त्रसँग सम्बन्धित विभिन्न किसिमका जानकारी तपाईँले तुरुन्तै प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस्, तपाईँ हामीले कुन दिन लोन लिँदा उपयुक्त हुन्छ र कुन दिन लोन लिनु हुँदैन भन्ने बारेमा जानकारी प्राप्त गर्नुहोस्। साथीहरू, हप्ताका 7 दिनमध्ये आइतबारको दिन चाहिँ विशेष गरी सूर्यसँग सम्बन्धित छ र सो दिन आइतबारको दिन चाहिँ क्रूर संज्ञाको बार मानिन्छ। त्यसैले आइतबारको दिन ऋण लिन र दिन चाहिँ राम्रो मानिँदैन। सोमबारको दिन कर्जा लिन र दिन दुवै उपयुक्त मानिन्छ। सोमबारको दिन चन्द्रमा तथा माता पार्वतीको बार मानिन्छ। मङ्गलबारको दिन लोन लिनु चाहिँ राम्रो मानिँदैन। तर यदि तपाईँको पुरानो लोन छ यदि भने मङ्गलबारबाट तपाईँले नियमित रूपमा लोन चुकाउन सुरु गर्नुभएको खण्डमा तपाईँको लोन छिटो सकिने हुन्छ। बुधबारको दिन बुधको प्रभाव रहन्छ पृथ्वीमा। बुध नपुंसक ग्रह हो। त्यसो त बुधबारको दिन ऋण लिनु र दिनु राम्रो मानिँदैन। बिहिबारलाई लघुसंज्ञक शुभबार मानिन्छ। बिहिबार कर्जा दिनु राम्रो मानिन्न, तर त्यही दिन लिएको कर्जा चाहिँ फाइदेमन्द हुन्छ। बिहिबार लिएको ऋण छिटो चुक्ता हुने मान्यता पनि छ। शुक्रबारको दिन पृथ्वीमा शुक्रको प्रभाव बेसी रहन्छ। यो सौम्य संज्ञक बार मानिन्छ। त्यसैले यो दिन कर्जा लिनु दिनु राम्रो मानिन्छ। शनिबार गरेको काम लामो समयसम्म स्थिर भएर रहन्छ। त्यसैले शनिबार लिएको वा दिएको ऋण चाहिँ लामो समयसम्म त्यसलाई चुकाउनको लागि लामो समयसम्म पर्खिनुपर्ने हुन्छ। त्यही कारणले शनिबारको दिन पनि लोन लिनु र दिनु त्यति राम्रो मानिँदैन। अनि अर्को कुरा, बिर्सेर पनि सङ्क्रान्तिमा अनि महिनाको सुरुवातमा चाहिँ ऋण कहिले पनि लिनु हुँदैन। यदि सो दिन ऋण लिएको खण्डमा चुकाउनका लागि बहुत समय पर्खिनुपर्ने हुन्छ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा तपाईँले यो जानकारी प्राप्त गर्नुभयो। पक्कै पनि तपाईँलाई यो जानकारी मन परेको खण्डमा तपाईँले लाइक गर्नुहुनेछ भन्ने आशा छ। र जाँदा जाँदै यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।